साथीहरू, फार्मिङ नेपाल च्यानलमा यहाँलाई स्वागत छ। आजको टपिक छ भ्याक्सिनको। कुनै पनि रोगहरूले समय अगाडि नै समस्या नल्याओस् भनेर ती सम्बन्धित रोगहरूको रोकथामका लागि चल्लाहरूलाई समय समयमा भ्याक्सीन लगाउनु पर्दछ। साथीहरू, आज चल्लाहरूलाई दिइने त्यस्ता भ्याक्सिनहरूको बारेमा जानकारी दिनेछु। ध्यानपूर्वक सुन्नुहोला, नत्र घाटा बेहोर्नु पर्ला। साथीहरू, तपाईलाई पहिला नै भन्न चाहन्छु कि यदि तपाईले फार्मिङ नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरिहाल्नु र सब्स्क्राइब बटनको नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यसबाट के हुनेछ भन्दा नयाँ भिडियोहरू अपलोड गर्दा अर्को नयाँ ताजा जानकारी सँगै आउनेछ र पोल्ट्रीसँग सम्बन्धित त्यस्ता जानकारीहरू तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, पोल्ट्री व्यवसायमा त्यस्ता केही रोगहरू छन् जसलाई तपाईले समयमा नै ध्यान दिन सक्नु भएन भने ठूलो घाटा बेहोर्न पनि पर्न सक्छ। त्यसैले पोल्ट्री व्यवसाय गर्दा ती रोग र रोगलाई हुन नदिने भ्याक्सिनहरूको बारेमा जानकारी हुनु आवश्यक हुन्छ। कतिजनाले त झन् भ्याक्सीन दिएर पनि कुनै फरक नदेखिएको, असर नै नभएको गुनासो पनि गर्नुहुन्छ। त्यही भएर आज यहाँ भ्याक्सीन दिँदा अपनाउनु पर्ने सावधानीहरू जुन अति नै महत्त्वपूर्ण छन्, जसलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने समस्याहरू रहने छैनन्। साथीहरू, ब्रोइलर कुखुरामा दिइने भ्याक्सिनहरू फरक फरक छन्। देश अनुसारको भेष भने जस्तै ठाउँको हावापानीको हिसाबले भ्याक्सीन दिइन्छ। अहिले नेपालमा ब्रोइलर कुखुरालाई मुख्यतया 3 प्रकारका भ्याक्सिनहरू दिइन्छ: मरेक्स, रानीखेत र गम्बारो। मरेक्स भ्याक्सीन तपाईले कुखुरा ल्याउने ह्याचरी उद्योगमा नै दिइन्छ। त्यसको बारेमा तपाईले चल्ला ल्याउने ह्याचरीमा पनि बुझ्न सक्नुहुनेछ। रानीखेत र गम्बारोको भ्याक्सीन तपाई आफैले दिनुपर्ने हुन्छ। रानीखेत र गम्बारोको भ्याक्सीन महिनामा 4 पटक दिइन्छ, हरेक हप्तामा। चल्ला ह्याचरीबाट लिएको दिनसँगै गनेर चल्लाको उमेर 7 दिनको हुँदा पहिलो भ्याक्सिनको रूपमा रानीखेतको भ्याक्सीन दिइन्छ। फेरि चल्लाको उमेर 14 दिनको हुँदा गम्बारोको भ्याक्सीन दिइन्छ। त्यसैगरी चल्ला 21 दिनको हुँदा फेरि गम्बारोको भ्याक्सीन दिइन्छ र चल्ला 28 दिनको उमेरको हुँदा बल्ल आएर रानीखेतको भ्याक्सीन दिइन्छ। धेरैजना यहाँ आएर झुक्किनुहुन्छ कि गम्बारो भ्याक्सीन लगातार 2 पटक भयो, त्यसको ठाउँमा रानीखेत दिनुपर्ने। तर साथीहरू, नझुक्किनुहोला। पहिलो 7 दिनमा रानीखेत, 14 दिनमा गम्बारो, फेरि 21 दिनमा गम्बारो र अन्तमा 28 दिनमा रानीखेत। यही तरिका नै ठिक हो। अब साथीहरू, भ्याक्सीन दिँदा ख्याल गर्नुपर्ने कुराहरूको बारेमा सुन्नुहोस्। अघि भने जस्तै भ्याक्सीन दिएर पनि केही फरक देखिएन, भ्याक्सीन दिएर पनि त्यो रोग देखियो, यस्ता समस्याहरू पनि आउन सक्दछन्। भ्याक्सीन भनेको महत्त्वपूर्ण कुरा हो, त्यसैले भ्याक्सीन दिँदा धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, चर्चा गरौँ भ्याक्सिनको। भ्याक्सीन दुई तरिकाले दिइन्छ, एउटा पानीमा राखेर र अर्को सिधा चल्लाको आँखा या नाकमा। पानीमा राखेर भ्याक्सीन दिँदा तपाईको समय त बच्छ, तर प्रभावकारी नहुन सक्छ। सबै चल्लाले नपाएका पनि हुन सक्छन्। त्यसैले मेरो हिसाबले पानीमा भन्दा सिधा आँखामा या नाकमा दिनु प्रभावकारी हुन्छ। यी दुई मध्ये जुन तरिकाले गरे पनि ध्यान दिनुपर्ने कुरालाई ध्यान दिनै पर्ने हुन्छ। त्यसैले सुन्नुहोस् साथीहरू, ध्यान दिनुपर्ने कुराहरू। भ्याक्सीन दिनको लागि अरूलाई जिम्मा दिनुभन्दा आफैले जिम्मा लिएर भ्याक्सीन दिनु राम्रो हुनेछ। सुरुबाट नै जब भ्याक्सीन लिन गइन्छ त्यतिखेरै कोसिस के गर्नुभन्दा भ्याक्सीन छिटोभन्दा छिटो ल्याइयोस्। कहिलेकाहीँ के हुन्छ भन्दा सामान लिन गएको मान्छे सामान लिएर आउँदैछ आउँदैछ भन्यो, ऊ कुनै काममा या गफमा भुलिदिन्छ, जसले गर्दा उसँग भएको भ्याक्सिनलाई गर्मीले नष्ट गरिदिन्छ र त्यस्तो भ्याक्सीन लगाउनु कुनै औचित्य हुँदैन। भ्याक्सीन लिँदा जहिले पनि आवश्यकभन्दा बढी नै बरफ माग्नुहोला।
चिसो भ्याक्सिनले काम गर्दछ, त्यसैले ख्याल गर्नुहोला, डाक्टरले भ्याक्सीन जहिले पनि फ्रिजभित्र राखेका हुन्छन्। यहाँसम्म कि हातको तातोपनाले समेत भ्याक्सिनलाई असर गर्न सक्छ। त्यसैले भ्याक्सीन दिँदा समय समयमा बरफमा राख्दै दिनुपर्दछ, जसले गर्दा भ्याक्सीन चिसो रहोस् र चिसो नै पुगोस् हरेक चल्लालाई। भ्याक्सीन दिने व्यक्तिले आफ्नो हात राम्रोसँग धुनुपर्दछ, पहिला साबुन पानीले र पछि सफा पानीले, ताकि साबुनको असर हातमा नरहोस्। र भ्याक्सीन दिँदा हातमा जहिले पनि ग्लोभ्स लगाउनु पर्नेछ। पानी शुद्ध गर्ने औषधि प्रयोग गर्ने गर्नुभएको छ भने भ्याक्सीन दिनुभन्दा 10-12 घण्टा अगाडि र भ्याक्सीन दिएको 10-12 घण्टा पछाडिसम्म मात्र सफा एवं सादा पानीको प्रयोग गर्नुपर्दछ। किन भन्दा पानी शुद्धिकरण गर्ने औषधिले भ्याक्सिनको प्रभावलाई असर पुर्याउँदछ र भ्याक्सिनले असर गर्ने छैन। प्रयोग भइरहेका पानीका भाँडाहरूलाई पनि सफा पानीले धोएर मात्र प्रयोग गर्नुहोला। भ्याक्सीन दिनुभन्दा 2-3 दिन अगाडि र भ्याक्सीन दिएको 2-3 दिन पछिसम्म भिटामिन दिँदा राम्रो प्रतिफल प्राप्त भएको पनि सुनिएको छ। तपाईले पनि भ्याक्सीन दिने दिनभन्दा अगाडि र पछाडिको 2-3 दिनसम्म भिटामिन दिँदा राम्रो हुनेछ। यदि तपाईले भ्याक्सीन पानीमा मिसाएर दिनुहुन्छ भने पानी चिसो हुनु आवश्यक छ। बरफ प्रयोग गर्दा पानी शुद्धिकरण गर्ने औषधिको प्रयोग भएको नभएको बुझ्नुहोला। यदि प्रयोग भएको छ भने त्यस्तो बरफ प्रयोग नगर्नुहोला। भ्याक्सीन दिँदाको 15-20 मिनट समय अगाडिबाट नै चल्लालाई पानी दिनबाट रोक्नुहोला। किन भन्दा यसो गर्नाले चल्ला तिर्खाएर बसेका हुनेछन् र ढिलो पानी दिँदा ती सबै चल्लाले पानी खानेछन् र यसरी पानी खाँदा सबै चल्लाले भ्याक्सीन पनि लिन सक्नेछन्। भ्याक्सीन दिइने पानीका भाँडाहरू साबुन पानीले राम्रोसँग धुनुपर्नेछ र धोएपछि पुनः सादा सफा पानीले धुनुपर्नेछ, किनकि साबुनले मात्र धोएर दिँदा साबुनमा रहेको तत्त्वहरूले भ्याक्सिनको असर कम गर्न सक्दछ। पानीमा भ्याक्सीन दिँदा यदि दुधको प्रयोग गर्नुहुन्छ भने ख्याल गर्नुहोला, दुध चिल्लोपना रहित होस्, नत्र तपाईले पाउडर दुधको प्रयोग पनि गर्न सक्नुहुनेछ। साथीहरू, आजकल नयाँ तरिकाको औषधि पनि आउने गरेको छ, जसलाई भ्याक्सीन भएको पानीमा प्रयोग गर्दा पानीको रङ निलो हुन्छ। त्यस्तो औषधि पाउनुहुन्छ भने प्रयोग गर्नुहोला। यसबाट फाइदा के हुनेछ भन्दा कुन कुन चल्लाले भ्याक्सीन पायो भन्ने कुरा चल्लाको चुच्चोबाट थाहा हुनेछ र चुच्चोमा रङ नभएकोलाई फेरि भ्याक्सीन भएको पानी खुवाउन पनि सक्नुहुनेछ र यसरी सबै चल्लाले भ्याक्सीन पाए भनेर सन्तुष्ट हुन सक्नुहुनेछ। साथीहरू, अन्तमा अझ एउटा महत्त्वपूर्ण कुरा छ र त्यो हो समय। तपाईले समयको ध्यान राख्नुपर्नेछ। भ्याक्सीन दिने सबैभन्दा राम्रो समय भनेको बिहान र बेलुकाको हुन्छ, किन भन्दा दिउँसो गर्मीको बेला दिइएको भ्याक्सिनले राम्रोसँग काम गर्दैन। त्यसैले भ्याक्सीन दिँदा सबैभन्दा राम्रो समय भनेको बिहानको सूर्योदयको हुन्छ, हल्का हल्का किरण पर्ने बेलाको। नत्र तपाईले बेलुका घाम डुबेपछिको समयमा पनि भ्याक्सीन दिन सक्नुहुनेछ। भ्याक्सीन दिँदा मौसम चिसो हुनु आवश्यक हुनेछ र त्यस मौसममा भ्याक्सीन दिनु उचित हुन्छ। साथीहरू, यी तपाईँ भ्याक्सीन दिँदा ख्याल गर्नुपर्ने कुराहरू, भ्याक्सीन दिँदा भनिएका कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ, नत्र दिएको भ्याक्सिनले सही असर नगरेर चल्लालाई रोग लागेर मृत्युदर बढ्न पनि सक्छ। रानीखेतबाट हुने मृत्युदर 50 देखि 100% र गम्बारोबाट हुने मृत्युदर 15 देखि 50% सम्म हुन जान्छ। त्यसैले समयमै सावधानी अपनाउनु राम्रो हुनेछ र व्यवसायबाट अधिकतम नाफा कमाउन सकिनेछ। हस्त साथीहरू, आजलाई यति नै। यदि तपाईहरूसँग कुनै समस्या एवं कुनै त्यस्ता प्रश्न छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरको समयको लागि धेरै धेरै धन्यवाद। तपाईको व्यवसाय सफल रहोस्।